नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा हामी नेपालको पब्लिक क्याम्पसहरूको विषयमा कुराकानी गर्छौँ। नेपालको पब्लिक क्याम्पसहरूमा 1 लाखभन्दा बढी विद्यार्थीहरू पढ्छन्। त्यहाँ चाहिँ नेपालको दूरदराजको सहर, राजधानी या काठमाडौँ लगायत सदरमुकामसम्म पनि आउन नसक्ने विद्यार्थीहरूलाई पब्लिक क्याम्पसहरूले शिक्षा दिइरहेका छन्। यहाँ चाहिँ 1 लाखभन्दा बढी विद्यार्थी, 10,000भन्दा बढी कर्मचारीहरू कार्यरत छन्। यसै विषयमा हामी कुराकानी गर्छौँ। नेपाल पब्लिक क्याम्पस सङ्घको 11औँ राष्ट्रिय महाधिवेशन कार्तिक 1 र 2 गते किर्तिपुरमा पनि सञ्चालन हुँदैछ। यसै विषयमा कुराकानी गर्नको लागि नेपाल पब्लिक क्याम्पस सङ्घका उपाध्यक्ष शिवराज सन्जेल यहाँ हामीसँग हुनुहुन्छ। शिवराज सन्जेल जनभावना क्याम्पस ललितपुरको क्याम्पस प्रमुख पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो नेपालमा खास धेरै थरीका निजी क्षेत्रले पनि क्याम्पस सञ्चालन गरेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत पनि धेरै क्याम्पसहरू छन्। यो पब्लिक स्तरमा, समुदाय स्तरबाट सञ्चालन भएका पनि क्याम्पसहरू छन्। अलिकति दूरदराजमा पढ्न पाउने विद्यार्थीहरूको लागि यो पब्लिक क्याम्पस चाहिँ एकदमै महत्त्वपूर्ण छ त्यस्ता विद्यार्थीको लागि। यसको अहिलेको अवस्था कस्तो छ?
धन्यवाद। म यसको अलिकति हिस्ट्री ब्रिफ ढङ्गले केही कुरो राख्न चाहन्छु यहाँलाई। यो 2028 साल पूर्व नेपालमा 38वटा शैक्षिक उच्च शैक्षिक संस्थाहरू जो सञ्चालनमा थिए, त्यसमध्येमा 6वटा सरकारी क्याम्पसहरू थिए। तपाईँको 38वटा चाहिँ सामुदायिक क्याम्पसहरू सञ्चालनमा थिए। त्यो बेलाको त्रिचन्द्र क्याम्पस जस्ता क्याम्पसहरू सरकारी क्याम्पस थिए भने अहिलेको शङ्करदेव क्याम्पस जो आङ्गिक क्याम्पस छ, सरकारी क्याम्पस छ, त्यो बेला सामुदायिक क्याम्पसको रूपमा सञ्चालन भएको। यो हिस्ट्रीबाट सुरु भएको चाहिँ संस्थाहरू, उच्च शैक्षिक संस्थाहरू 2028 पश्चात चाहिँ तपाईँको 30 सालमा आएपछि सरकारले त्रिभुवन विश्वविद्यालयको स्थापना भइसके पछाडिको त्रिभुवन विश्वविद्यालयले आङ्गिक क्याम्पसको रूपमा यी क्याम्पसहरूलाई लिएर गयो र तपाईँको अहिले मुलुकमा 60वटा त्रिभुवन विश्वविद्यालयका र 99वटा टोटल गरेर देशभरिका आङ्गिक क्याम्पसहरू जो सरकारी स्तरका भनेर हामी चिन्ने गर्छौँ, आङ्गिक क्याम्पसहरू सञ्चालन छन् भने 700 जति क्याम्पसहरू सम्बन्धन प्राप्त क्याम्पसहरू मध्येमा सामुदायिक क्याम्पस भन्छौँ, 1400 चान्चुन सम्बन्धन प्राप्त क्याम्पस मध्येमा 700 जति सामुदायिक क्याम्पसहरू सञ्चालन छन्। यहाँले उठाउनु भएको कुरामा सामुदायिक क्याम्पसहरू विशेष गरेर सहर केन्द्रित भन्दा पनि 76वटा जिल्लामा हाम्रा दूरदराजमा सामुदायिक क्याम्पसहरू त्यहाँको आवश्यकतालाई पुरा गर्नको निमित्त, त्यहाँको उच्च शिक्षाको आवश्यकतालाई पुरा गर्नको निमित्त समुदायबाट सञ्चालनमा रहेका छन्। यसको अलिकति पृष्ठभूमिमा त्रिभुवन विश्वविद्यालयले नै ती क्याम्पसहरू त्यहाँ रहेका चाहिँ प्राध्यापकहरूले विश्वविद्यालयले नै आफ्नो आर्थिक भार वहन गर्न गाह्रो हुँदा दूरदराजमा गएर उच्च शिक्षा चाहिँ सञ्चालन गर्नको निमित्त आफ्नै प्राध्यापकहरूलाई त्यहाँ गएर क्याम्पस सञ्चालन गर्ने नीति लिएर यसरी सामुदायिक क्याम्पसहरू सञ्चालनमा रहेका हुन्।
तर त्यो सञ्चालनको लागि चाहिँ अभिभावक र विद्यार्थी खर्च चाहिँ त्यसरी धान्नुपर्ने, त्यसले गर्दा चाहिँ अब यसको गुणस्तरको हिसाबले चाहिँ अलिक बढी निजीतिर गएको, अझै सहरतिर चाहिँ आउन खोजिरहेको, त्यहाँ चाहिँ विकल्पै नहुनेहरू मात्रै पढ्ने त्यस्तो अवस्था देखियो। गुणस्तर कायम गर्नलाई चाहिँ के के प्रयास भएको छन्?
होइन, यसको दुईटा पक्ष छन्। एउटा सहरमा पनि सामुदायिक क्याम्पसहरू छन्, दूरदराजमा पनि छन्। अनि दूरदराजमा भएकोमा गुणस्तर नभएको सहरमा भएको पनि होइन। सहरमा स्वाभाविक रूपमा सेवा सुविधा बढी हुने हुँदाखेरि सहरमा कतिपय सुविधा बढी दिन सक्छन्, जनशक्ति उपलब्धता पनि बढी हुनसक्छ, क्वालिटीमा सहरमा दूरदराजले कम कम्पिटिसन गर्न सक्ला, यो एउटा सत्य हो। तर यसको अर्थ के होइन भने सहरमा क्वालिटी भएर आउने र दूरदराजमा नहुने भन्ने पक्ष चाहिँ हामीले त्यस्तो महसुस गरेका छैनौँ। र निजी क्याम्पसहरू जो सञ्चालनमा रहेका छन् ती सहरमै सञ्चालनमा रहेका छन् र जनसमुदायले अहिलेसम्म चलाएका सामुदायिक क्याम्पसहरू सहरमा पनि र विशेष गरेर दूरदराजका आर्थिक रूपमा विपन्न भएका जनताका छोराछोरीहरूको निमित्त यसले सेवा पुर्याउँदै आएको, उच्च शिक्षामा यसले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
कस्ता कस्ता कार्यक्रमहरू सञ्चालनमा छन्? कुन कुन सङ्काय?
यो सामुदायिक क्याम्पसहरूमा विशेष गरेर अहिले चलेका कार्यक्रम भनेको जनरल एजुकेसन भनौँ न, तपाईँको शिक्षाका कार्यक्रमहरू हामीले बोलीचालीमा बिएड एमएड भन्छौँ, म्यानेजमेन्टका बिबिएसका प्रोग्रामहरू, बिएका ह्युम्यानिटिजका कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू सञ्चालन छन्। एकदमै थोरै ठाउँमा मात्रै साइन्सको कार्यक्रम सञ्चालन भएको छ भने र अहिले पछिल्लो समयमा केही ठाउँमा बिबिएका प्रोग्रामहरू, बिसिएका कार्यक्रमहरू पनि सञ्चालनमा छन् र विशेष गरेर जनरल एजुकेसन जो कम शुल्कमा हामीले पढाउने गर्छौँ, जसमा विद्यार्थीहरूको आकर्षण अलिक कम हुने गर्छ, जसले कमाइ पनि कम गर्छ भनौँ न, यो अर्थमा सस्टेन हुनको निमित्त क्याम्पसहरूले कम आर्थिक रूपमा चाहिँ लिन सक्छन्, त्यसबाट शुल्क लिन सक्छन्, ती कार्यक्रमहरू नै हामीले चलाएका छौँ। यसको अर्थ हाम्रो रहरले होइन, हामीलाई अरू कार्यक्रमहरू नदिएको कारणले गर्दा जसले हामीलाई सम्बन्धन दिएको छ उसले त्यस्ता प्रकारका प्रोग्रामहरू जो राम्रा प्रोग्रामहरू छन् त्यो हामीलाई सञ्चालन गर्न दिएको छैन, एफिलिएसन नदिएको कारणले गर्दा हामी ती कार्यक्रम चलाउनु पनि बाध्य छौँ।
किन दिइएन त तपाईँहरूलाई सञ्चालनको लागि चाहिँ त्यो अवसर? पढ्नबाट त अवसरबाट त वञ्चित भए विद्यार्थीहरू त।
अब यही प्रश्न अहिले अत्यन्त पेचिलो बनेको छ। सामुदायिक क्याम्पसहरूले जो जो सहरमा अहिले निजी शिक्षाको रूपमा निजी विद्यालय उच्च शैक्षिक संस्थाहरू आए, उनीहरूले आफूलाई चाहिँ यी खालका प्रोग्रामहरू लान सफल भए र उनीहरूले अब पैसा खर्च गर्न सक्छन्। अन्य प्रकारको होला एफिलिएसन, विश्वविद्यालय अहिले एफिलिएसन दिने काम, एफिलिएसन बेच्ने काम भनौँ, एफिलिएसन दिने काम गर्छ र सामुदायिक क्याम्पसहरूले एउटा त दिँदै दिँदैन, दिँदा नि यो अहिलेको शुल्क हेर्ने हो भने त्यसरी लिन पनि सक्दैनन्, तैपनि लिएका छन्। तर
तपाईँहरूले सञ्चालन गर्न सक्ने, त्यसलाई रन गर्न सक्ने जनशक्तिदेखि अरू क्षमताको हिसाबले चाहिँ कस्तो छ विद्यार्थी आउने आकर्षण?
होइन, हामीसँग जनशक्तिको हिसाबले सामुदायिक क्याम्पसहरूले राम्रै जनशक्तिहरू उत्पादन पनि गरेका छन् र हामीसँग पनि राम्रै जनशक्ति छन्। तपाईँले अघि नै सुरुमा करिब 12,000 प्राध्यापकहरू हामी कहाँ जो कार्यरत छन् ती प्राध्यापकहरू र 1 लाख जति विद्यार्थीहरू सामुदायिक क्याम्पसमा अध्ययनरत छन् र 4,000 जति कर्मचारीहरू छन्। हामीसँग त्यो संस्थाहरू सञ्चालन गर्नुको निमित्त थप जनशक्तिको आवश्यकता पर्छ। विषयअनुसार हामीसँग राम्रो जनशक्ति छ, खालि के हो भने जनशक्तिको व्यवस्थापनको पार्ट चाहिँ कम भइरहेको छ।
यो प्राध्यापकहरू र कर्मचारीको अवस्था चाहिँ कस्तो छ यो विश्वविद्यालयमा काम गर्नेहरूको?
होइन, यो हामी सम्बन्धन प्राप्त क्याम्पसहरूले, सामुदायिक क्याम्पसहरूले लामो समयदेखि 2037 सालभन्दा पछाडि जुन समुदायबाट चलेका हामी भन्ने गर्छौँ, सामुदायिक क्याम्पसहरूमा काम गर्ने प्राध्यापकहरू, उनीहरूको कुनै रिकग्निसन छैन। पहिलो कुरो त काम गरेपछि पैसा मात्रै भन्दा पनि रिकग्निसनको कुरो हो। रिकग्निसन छैन, उनीहरू कुन लेभलका ऊ हुन्। त्रिभुवन विश्वविद्यालयमा प्रवेश गरेका मान्छेहरू उपप्राध्यापक, सहप्राध्यापक, प्राध्यापक भएका हुन्छन्, रिटायर भएका हुन्छन्। हामी कहाँ काम गर्ने प्राध्यापकहरू भनेको त्यो उपप्राध्यापकको स्ट्याटस हुन्छ। हामीले क्याम्पसले सहप्राध्यापक दिन्छौँ, प्राध्यापकको रूपमा दिन्छौँ, त्यसलाई विश्वविद्यालयले हामीलाई रिकग्नाइज गर्दैन र यो प्रकारको एउटा स्तर निर्धारण भएको छैन। यो स्थिति छ। हामीले बेला बेलामा कतिपय आन्दोलनको हिसाबले, कतिपय डायलगको हिसाबले, प्रेसरको हिसाबले सरकारसँग, विश्वविद्यालयसँग, इभन विश्वविद्यालय अनुदान आयोगलाई यसको व्यवस्थापन गरिदिनु पर्यो भन्ने ढङ्गले हामीले कुराहरू गरेका हुन्। केही कुराहरू पनि आएका छन्, नआएका होइनन्, तर अहिलेसम्म त्यस्तो हुन सकेको छैन। त्यहाँ काम गर्ने प्राध्यापकहरूको मेन समस्या भनेको, मूल समस्या भनेको पहिचानको समस्या हो, उहाँहरूको स्तर निर्धारणको समस्या हो। कर्मचारीको पनि यही स्थिति छ।
राज्यले यसबाहेक अरू केही सहयोग गरेको छ कि छैन?
राज्यको सहयोग सामुदायिक क्याम्पसहरूलाई अत्यन्त न्यून छ। न्यून यस अर्थमा छ कि उसले नियमित अनुदान, त्यो पनि 2047 सालभन्दा पछाडि एउटा क्याम्पसलाई 1 लाख अनुदान दिनेबाट सुरु गरेको अनुदान हो र तपाईँको नियमित अनुदान दिने काम चाहिँ गरेको छ। तर त्यो अनुदान अहिलेको बजेटमा तपाईँ गएर हेर्नुहुन्छ, एउटा क्याम्पसको बजेटमा भने कुनै क्याम्पसको 2-3% बजेट बन्ला, त्यो टोटल जुन अनुदान जुन हो रेगुलर ग्रान्ट भनेर दिने गर्छ। कुनै क्याम्पसको 8-10% बन्ला, एभरेजमा 7-8% हिसाबको राज्यको टोटल बजेटको 7-8% मात्रै सपोर्ट छ। त्यो भनेको अत्यन्त न्यून बजेट हो। हामी चाहिँ सामुदायिक क्याम्पसहरूसँग भौतिक रूपमा पूर्वाधारयुक्त सामुदायिक क्याम्पसहरू पनि छन्, तर आर्थिक रूपमा तपाईँको सबैभन्दा कम विपन्न वर्गका चाहिँ विद्यार्थीहरूलाई पढाउँदाखेरि राज्यको सहयोग पनि छैन, विद्यार्थीसँग पनि लिन सकिँदैन। समुदायले दान दातव्य, चन्दा, विभिन्न सङ्घर्ष गरेर यी संस्थाहरू सञ्चालनमा रहेका छन्।
भनेपछि यो उच्च शिक्षामा चाहिँ राज्यको त विभेद देखियो नि, किन यसो भयो?
अत्यन्त ठुलो विभेद देखियो। हामी के गरिरहेका छौँ भने हामी मुनाफा रहित हौँ, हाम्रो विधानले त्यही भन्छ। हाम्रा 532वटा हाम्रा सदस्य क्याम्पसहरू छन् र हाम्रो विधानमा हामी सदस्य बनाउँदाखेरि सामुदायिक भनेर उल्लेख हुनुपर्ने, मुनाफा रहित भनेर उल्लेख हुनुपर्ने र यो सञ्चालन हुन नसकेमा यसको चलअचल सम्पत्ति सार्वजनिक विश्वविद्यालय सम्बन्ध दिने सार्वजनिक विश्वविद्यालय वा नेपाल सरकारको हुनेछ भनेर हामीले उल्लेख गरेका छौँ। तर हामी यति हुँदाहुँदै पनि हामीलाई कुनै पनि प्रकारको सहयोगहरू छैन। यो प्रकारको विभेदकारी नीति छ। हामीले राज्यलाई सहयोग गरेका छौँ। राज्यले जुन उच्च शिक्षाको शैक्षिक भार वहन गर्नुपर्ने थियो त्यो हामी गर्छौँ, तर राज्यले हामीलाई सहयोगको हिसाबले अत्यन्त न्यून, जुन सहयोग तपाईँ भन्नुहुन्छ भने साह्रै कम छ। तपाईँलाई मैले यो विद्यार्थीमा फन्डिङ, राज्यको फन्डिङ मोडालिटीमा हामी अलिकति आयौँ, त्यहाँ गएर कुरा गर्ने हो भने त्रिभुवन विश्वविद्यालयमा आङ्गिक क्याम्पसमा पढ्ने विद्यार्थीहरूको एभरेजमा चाहिँ 40-41 हजार चान्चुन राज्यले सहयोग पुर्याउँछ प्रति विद्यार्थी। तर सामुदायिक क्याम्पसमा जुन लगानी गरेको छ त्यो लगानी भनेको त्यही 3600-3700को हाराहारीमा उसको राज्यको लगानी छ प्रति विद्यार्थी।
प्रति विद्यार्थी।
तपाईँ हेर्नुहोस् त डिफ्रेन्सेस कति छ। ठिकै छ, हामीले यसो भनेका छैनौँ, हामीलाई सबै राज्यले फन्डिङ गर्नुपर्छ भनेका छैनौँ। हामी त्यो भन्दा पनि भन्दैनौँ, किनभने यसको पहिचान भनेकै समुदायबाट सञ्चालित हो। तर राज्यले कम्तीमा पनि आधा भए पनि यो फन्डिङ गरिदिनु पर्यो। यो फन्डिङ मोडालिटी लागत साझेदारीको आधारमा फन्डिङ मोडालिटी डेभलप गरौँ भन्ने हाम्रो विषय हो।
तर यो त अझै यसलाई चाहिँ गरिब विपन्नको बच्चाहरू पढ्ने या दूरदराजको सहरमै भयो भने सहरी गरिबहरू पनि छन् नि होइन। अब यो अवस्थामा त अब नयाँ महाधिवेशन पनि आउँदैछ, तपाईँहरूको सँगसँगै शिक्षा नीति पनि आउँदैछ, तपाईँहरूले चाहिँ विश्वविद्यालय नै चाहिन्छ भन्नुभएको छ। यो विश्वविद्यालयको प्रारूप चाहिँ कस्तो हो तपाईँहरूले?
यस्तो हामीले यो 63तिरबाट हामीले जुन एउटा मुभ गऱ्यौँ, हामीले चाहिँ छुट्टै हाम्रो निमित्त त्रिभुवन विश्वविद्यालय अत्यन्त ठुलो विश्वविद्यालय भयो। विश्वविद्यालयप्रति हाम्रो भन्नु केही छैन त्रिभुवन विश्वविद्यालय, तर उसले हामीलाई जन्माइदियो, उसले हेरविचार गर्न सकेन। उसको दायित्व त्यो होइन, जन्माउने मात्रै होइन, हेरविचार गर्ने पनि दायित्व हो। र सबै ढङ्गले बहस गर्दा अब त्रिभुवन विश्वविद्यालयले यी 700 जति सामुदायिक क्याम्पसहरूलाई गभर्न गर्न सक्दैन। एफिलिएसन दिन्छ, कहाँ सञ्चालन छन् कतिपय रेकर्ड पनि हुँदैन, कसरी सञ्चालन छन् त्यो कुरो थाहा पनि हुँदैन, अनुगमन गर्न सक्ने उसँग त्यो जनशक्ति पनि छैन। र हामीले के भन्यौँ भने त्रिभुवन विश्वविद्यालय देशको सबैभन्दा ठुलो विश्वविद्यालय हो, पुरानो विश्वविद्यालय हो। हामी पनि त्रिभुवन विश्वविद्यालयका विद्यार्थी हौँ। त्रिभुवन विश्वविद्यालयले आफ्ना आङ्गिक क्याम्पसहरूलाई व्यवस्थापन गर्नुपऱ्यो, राम्रोसँग सञ्चालन गर्नुपऱ्यो र यो सेन्टलाई सेन्टर अफ एक्सिलेन्सको रूपमा यसलाई विकास गरेर लिएर जानुपऱ्यो र समुदायबाट सञ्चालित भएका क्याम्पसहरूलाई फरक ढङ्गले एउटा विश्वविद्यालय स्थापना गरेर, सामुदायिक विश्वविद्यालय स्थापना गरेर सञ्चालन गर्नुपऱ्यो भन्ने हाम्रो माग हो। यसको प्रारूपको बारेमा तपाईँ जानुभयो, हामीले दुई तिनवटा कुराहरू गरेका छौँ। एउटा फन्डिङ मोडालिटी, हामीले विश्वविद्यालय स्थापना गर्ने सबै राज्यले नै लगानी गर्नुपर्छ भन्ने हाम्रो भनाइ छैन। हाम्रो भनाइ 49 51 अथवा त्यो जुनसुकै फर्मुलामा जान सकिन्छ। राज्यको लगानी पनि यसमा होस्, समुदायको लगानी पनि यसमा होस्। समुदायको लगानी विद्यार्थीबाट, दानदातव्यबाट, अन्य हामी रिसोर्स जेनेरेसन गर्ने स्थानीय निकायहरू, स्थानीय तहहरूबाट विविध ढङ्गले हामीले समुदायको लगानीलाई त्यसमा चाहिँ जोड्ने काम गर्छौँ। दुवैको लगानी, राज्य र समुदायको लगानीमा चाहिँ जोइन्ट उसमा लागत साझेदारीको आधारमा हामी विश्वविद्यालय स्थापना गरौँ भन्ने हाम्रो एउटा मोडालिटी हो। अर्को कुरो के हो भने यो बेलासम्म आइपुग्दा तपाईँसँग अहिले यो प्रसङ्गमा यहाँले पनि सोध्नुहोला, नभए म पनि भनौँला, यहाँसम्म आइपुग्दाखेरि क्वालिटीको हिसाबले सामुदायिक क्याम्पसहरू अत्यन्त उत्कृष्ट देखिएका छन्।
जस्तै अब क्वालिटीको कुरा गर्दाखेरि विश्वविद्यालयहरू त खास धेरै भयो नि, अब यो भिडमा चाहिँ यो पब्लिक क्याम्पसहरूको एसोसिएसन या पब्लिक क्याम्पस युनिभर्सिटी नै के होला, यो तपाईँहरूले स्तरीयता कायम कसरी हुन्छ भन्ने कुरामा ग्यारेन्टी गर्न सक्नुहुन्छ?
हजुर, यहाँले अत्यन्त राम्रो प्रश्न उठाउनुभयो, यहाँले मलाई अवसर पनि मिल्यो। हामीलाई अहिले के भन्ने गर्छन् भने तपाईँहरू अर्को एउटा ठुलो विश्वविद्यालय, अस्तव्यस्त खालको विश्वविद्यालयको कल्पना गरिरहनु भएको छ, कुरा उठाइरहनु भएको भनेर भन्नुभएको छ। यसलाई मैले दुईवटा ढङ्गले हेर्छु। जसले चिन्ता गर्नुभएको छ त्यो अत्यन्त राम्रो हो, तर जसले हामीप्रति आक्षेप लगाउनु भएको छ बेठीको, हामी त्यो प्रकारको विश्वविद्यालय स्थापना गर्न खोजेको होइन। हामीले मोडालिटी तपाईँको हायर एजुकेसन भनेको अहिले राज्यले मात्रै पनि गर्न सक्छ भन्ने कुरो देखिएन। हेर्नुहोस्, यो इभन त्रिभुवन विश्वविद्यालय राज्यले सबै फन्डिङ गरेन भनेर बसिरहेको छ, राज्यले मात्रै हायर एजुकेसनमा फन्डिङ गर्न सक्दो रहेनछ र पुरै निजी क्षेत्रलाई दिँदाखेरि पनि अराजकता आउँदो रहेछ, जहाँ अफोर्ड गर्न सक्दैनन् जनताका छोराछोरीहरूले। र यो बिचमा रहेर हामीले राज्यले पुरै अफोर्ड गर्न नसक्ने स्थितिमा समुदाय र सरकारको संयुक्त लगानीमा हामीले विश्वविद्यालय परिकल्पना गरेका हौँ, विश्वविद्यालयको बारेमा कुरा गरेका हौँ, धेरै वर्कआउटहरू गऱ्यौँ, धेरै विज्ञहरूलाई राखेर कुरा गऱ्यौँ। हामीले तलबाट पनि जुन ग्राउन्डबाट हामीले जुन लिएर आयौँ, अन्तबाट आयातित ढङ्गले हो भने त्यही ग्राउन्डबाट हामीले यो उच्च शैक्षिक संस्थाहरू सञ्चालन गऱ्यौँ, त्यहीँबाट पनि लिएर आयौँ। त्यसो हुँदाखेरि हामीले यो पृथक प्रकारको विश्वविद्यालय लगानीको हिसाबले पृथक, लागत साझेदारीको आधारमा, फन्डिङ मोडालिटीमा, तपाईँको विश्वविद्यालयको स्वरूपको बारेमा तपाईँ कुरा गर्नुहुन्छ भने हामीले जुन सिनेटको परिकल्पना गरेका छौँ त्यो सिनेट भनेको हामी क्याम्पसहरूलाई र सरकार र क्याम्पसका प्रतिनिधिहरूको सिनेट बनाउँछौँ हामीले। त्यहाँबाट बाँकी नियुक्तिहरूको त्यही मेकानिजमबाट हामी डेभलप गर्छौँ। सरकारले इम्पोज गर्ने प्रकारको होइन, हामीले त्यही रुटलाई, जुन ग्रास रुटलाई, ग्राउन्डलाई नै विश्वास गरेर हामीले त्यो मोडलको डेभलप गरेका छौँ।
र यसमा अन्य प्रकारको ठाउँको विशेषता अनुसारको हामीले करिकुलमलाई इन्कर्पोरेट गरेर लिएर जाने भनेर हामीले चाहिँ परिकल्पना गरेका हौँ। यसरी हेर्दाखेरि हाम्रो विश्वविद्यालय तात्विक रूपमा भिन्न विश्वविद्यालय हो। ठिक छ, यसमा केही कुरो ट्रेडिसनल देखियो भने, केही उही प्रकारको विश्वविद्यालय जस्तो देखियो भने, नयाँ एड्रेस गर्न सकेन भने बहस गरौँ न त्यो बारेमा, सरकार हामी बसेर बहस गरौँ, अन्य अनुभवहरू विश्वविद्यालयको बारेमा नि बहस गरौँ, फरेन जुन इन्टरनेसनल प्र्याक्टिस के हो त्यसलाई पनि हेरेर बहस गर्न सकिन्छ। तर हामीले बनाएको, हामीले परिकल्पना गरेको, हामीले प्रस्ताव गरेको विश्वविद्यालय फरक प्रकारको विश्वविद्यालय हो। म यहाँको कार्यक्रम मार्फत पनि जानकारी दिन चाहन्छु सबैलाई, हामीले त्यही प्रकारको एउटा भिडमा अर्को विश्वविद्यालय स्थापना गर्न खोजेको होइन।
यो तपाईँहरू महाधिवेशनको नजिकै पनि हुनुहुन्छ, के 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 हुन्छ नि महाधिवेशनमा, कार्यक्रमहरू के छन्?
महाधिवेशनमा त यो स्वाभाविक हो, महाधिवेशन भनेपछि निर्वाचन हुने कार्यक्रम हुन्छ। हामीले अहिलेसम्म गरेका गतिविधिहरूलाई समेटेर हामीले हाम्रा सबै कुराहरूलाई प्रतिवेदनमा लिपिबद्ध गरेका छौँ, त्यसलाई हामीले पास गर्छौँ। नीतिगत रूपमा आगामी कार्यक्रमहरूको बारेमा पास गर्छौँ र फर्मल प्रोग्राम र बाँकी हाम्रा आन्तरिक कार्यक्रमहरू सकिसकेपछि 2 दिनको महाधिवेशन हो। 2 दिनको महाधिवेशनमा एक दिन हामीले निर्वाचन प्रक्रियाको निमित्त उ गरेका छौँ। र
शिवराज सञ्जय सर, तपाईँ अहिले नेपाल पब्लिक क्याम्पस सङ्घको उपाध्यक्ष हुनुहुन्छ, भावी नेतृत्वमा तपाईँको पनि दाबी होला।
हजुर
तपाईँ नेतृत्वमा आउनुभयो भने यो पब्लिक क्याम्पसहरूको सुधारको लागि चाहिँ के के प्रयास गर्नुहुन्छ, योजनाहरू के के छन् तपाईँको?
हजुर, अब यहाँले उठाउनुभयो दाबीको विषयमा। मैले पब्लिक क्याम्पस सङ्घमा 3वटा कार्यकाल तपाईँको पदाधिकारीमा बागमतीको अध्यक्ष, कार्य सम्पादन समितिको सदस्य भएर काम गरेँ, 3 वर्ष कोषाध्यक्ष भएर काम गरेँ, 3 वर्ष उपाध्यक्ष भएर काम गरेँ। हाम्रो एउटा प्र्याक्टिस पनि के देखिन्छ भने सिनियर मान्छे नै हामीले लिडरसिपले नदोहोऱ्याउँदाखेरि सिनियर मान्छेलाई नै हामीले प्रमोट गरेर लिएर जाने चाहिँ हाम्रो एउटा कल्चर हो, हाम्रो ट्रेडिसन हो। त्यसो हुँदाखेरि अब स्वाभाविक रूपमा मैले दाबी भन्दा पनि सिनले के देखाउँछ भने चाहिँ अध्यक्षको उम्मेदवार हो भन्ने कुरो देखाउँछ। त्यो मात्रै मैले यहाँलाई अनुरोध गर्न चाहेँ। बाँकी कुरो त हामी सहमतिको आधारमा कुरा गरेर जान्छौँ, सहमति गर्छौँ। हामीले ठ्याक्कै यही भनेर हामीले त्यसो भनिसकेका छैनौँ। तर मैले आफूलाई एउटा पब्लिक क्याम्पस सङ्घको लिडरको हिसाबले, अहिले उपाध्यक्ष भएको हिसाबले, भोलि नेतृत्व लिनु पर्दाखेरिको परिस्थितिको हिसाबले पनि मलाई के लागेको छ भने केही कुराहरू हामीले पहिला उठाएका कुराहरूलाई रिभाइज गर्नु जरुरी छ। अहिले आएर केही हाम्रा डकुमेन्टमा पनि आइसकेका छन्। एउटा विश्वविद्यालयको स्वरूपमा एउटा सेन्ट्रल लेभलमा एउटा विश्वविद्यालय जुन भन्छ, हामीले परिकल्पना गरेको, हामीले प्रस्ताव गरेको विश्वविद्यालय अहिले सङ्घ चाहिँ मुलुक चाहिँ सङ्घीय संरचनामा गएपछि प्रदेशमा त्यो प्रकारका क्याम्पसहरूलाई हामीले समेटेर हामीले मेम्बर क्याम्पस बनाउँछौँ। एउटा जिल्लामा एउटा कन्सियन क्याम्पस बनाउँछौँ, बाँकी मेम्बर क्याम्पस बनाउँछौँ। त्यसरी समेटेर प्रादेशिक विश्वविद्यालय बनाउने, एउटा केन्द्रमा एउटा विश्वविद्यालय बनाउने, त्यो प्रदेशको विशेषता अनुसारका कार्यक्रमहरू सञ्चालन गर्ने, प्राविधिक कार्यक्रमहरूलाई त्यसमा इन्कर्पोरेट गरेर लिएर जाने, जुन व्यापक रूपमा जनतालाई अहिले धेरै कुराहरू आएको छ, क्वालिटी एजुकेसन मात्र नभएर होइन, जनशक्ति प्रक्षेपण नगरेर हाम्रो जनशक्ति चाहिँ हामीले जुन प्रडक्ट गरिरहेका छौँ त्यो कारणले पनि बेरोजगारीको समस्या आएको हो। यो कुरालाई ती विश्वविद्यालयमा कसरी एड्रेस गर्न सकिन्छ भनेर हामी स्वरूप तयार गर्ने प्रकारको एउटा कार्यक्रम बनाउँछौँ। यो पाटोको बारेमा। दोस्रो पाटोको बारेमा उच्च शैक्षिक संस्थाहरू अहिले चाहिँ क्वालिटीको प्रोसेसमा धेरै संस्थाहरू गएका छन्। 36वटा संस्थाहरू एक्रिडिटेसन भएका छन्। 36वटा संस्थाहरूमा मध्येमा 25वटा संस्थाहरू चाहिँ तपाईँको सामुदायिक क्याम्पसहरू छन्। हुन त सामुदायिक क्याम्पस भएका अरू पनि त्यति विभिन्न विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू भए, थपिएर गए त्यसमा, तर अहिले 25वटा क्याम्पसहरू सामुदायिक क्याम्पसहरू एक्रिडिटेड भएका छन् 36वटामा। त्यसमध्येमा त्रिभुवन युनिभर्सिटीको एउटा क्याम्पस र दुईवटा डिपार्टमेन्टहरू सेन्ट्रल डिपार्टमेन्ट छन् भने काठमाडौँ युनिभर्सिटीका 4वटा स्कुलहरू यो प्रकारका छन्। धेरै भनेको धेरैभन्दा धेरै सामुदायिक क्याम्पसहरू नै एक्रिडिटेड छन् भने 13वटाले साइकल कम्प्लिट गरेका छन्। साइकल कम्प्लिट भन्नाले अब लगभग एक्रिडिटेसनमा अवार्ड गर्ने चरणमा पुगे, निर्णय फाइनल निर्णय हुन मात्रै बाँकी हो भन्ने देखिन्छ। यसको एउटा पाटो छ। त्यसो हुँदा हामी यो एउटा क्वालिटीको पार्टलाई पनि म्यासिभ ढङ्गले लिएर जान्छौँ र यो क्वालिटीमा आएर सबैले एक्रिडिटेसनमा जानुपर्छ, क्वालिटी इन्हान्समेन्टमा जानुपर्छ। एउटा यो पाटो भयो। अर्को हामी कहाँ केही ल्याकिङ जो एक्रिडिटेसन नभएका प्रोसेसमा रहेकामा र भएकामा पनि रिसर्चको पार्टको बारेमा एउटा जुन कुरा आउने गर्छ यसलाई हामीले राम्रोसँग लिएर जान्छौँ। रिसर्चलाई बढी कसरी इन्हान्स गर्न सकिन्छ भनेर हामी लिएर जाने काम गर्छौँ। क्वालिटीको पार्टको बारेमा, रिसर्चको पार्टको बारेमा, बाँकी एउटा रिलेसनसिप डेभलपमेन्ट गर्ने बारेमा इन्टरनेसनल रिलेसनसिपमा हामीले केही हामीलाई कमजोरी ठानेका छौँ। त्यसो हुँदाखेरि अरूसँगको सेयरिङ, होइन, इन्टरनेसनल प्र्याक्टिसहरूलाई हेर्ने, अरू संस्थाहरू बाह्यका युनिभर्सिटीहरूसँग, बाह्य यो प्रकारका एसोसिएसनहरूसँगको हाम्रो लिङ्कको बारेमा पनि हामीले डेभलप गर्ने कामहरू गर्छौँ भने यहाँ रहेका क्याम्पसहरूको बारेमा क्याटेगोरिकल्ली विश्वविद्यालय स्थापनाभन्दा बाहेकमा क्वालिटीको पार्टको बारेमा, अनुदान बढाउने पार्टको बारेमा र क्याम्पसका केही समस्याहरू छन् जो चर्चेर रहेका जग्गाहरू छन्, क्याम्पसले भोग चलन गरेका छन् तर क्याम्पसको नाममा छैनन्। राज्यको सेवा गर्ने, जनताका छोराछोरीहरूलाई पढाउने, कन्ट्रिब्युसन गर्ने, तर ती जग्गाहरू नभएर केही हर्डल्सहरू आएका छन्। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर केन्द्रीकृत रूपमा, एकीकृत रूपमा एउटा सेन्ट्रल लेभलमा हामी सरकारसँग बसेर डायलग गर्छौँ, कुरा गर्छौँ र यसलाई समाधान गर्ने काम गर्छौँ। जग्गाको मामिलाको बारेमा, भौतिक पूर्वाधारको बारेमा के कमी छन्, हामी टोटल डाटाहरू लिएर यसलाई चाहिँ हामीले सबै क्याम्पसहरूलाई सस्टेन गर्ने, कहीँ कतै मर्जर गरेर त्यो क्याम्पसहरूलाई लगेर कहीँ पूर्वाधार भएको ठाउँमा प्राविधिक शिक्षा कार्यक्रमहरू एक्सटेन्ड गर्ने बारेमा यी पोलिसीहरू विशेष गरेर हामी केन्द्रित गरेर हामी महाधिवेशन सम्पन्न गर्छौँ।
हस्, यहाँको योजनाहरूले सार्थकता पाओस्। यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल पब्लिक क्याम्पस सङ्घका उपाध्यक्ष शिवराज सञ्जेलसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।